जन्ती जाँदै हुनुहुन्छ कि आफै दुला भएर कि जन्ती कसैको लागि जाँदै हुनुहुन्छ?
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै होइन, अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ। रमाइलो पल भन्दा रमाइलो लाग्छ, नाचगान हुन्छ होइन।
सौगात पनि ब्याचलर छ, अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
कसलाई जन्ती लिएर जानुहुन्छ तपाईँ चाहिँ आफ्नो बिहेमा?
अब कसलाई कसलाई भन्नु अब।
भन्नु न।
अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त। कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
त्यत्तिकै अब्बल हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु। त्यही छ।
सो जन्ती बाख्रोको कुरा आइरहेछ होइन, तपाईँले अब कति स्टोरी त हेरिसक्नु भएको छ होला होइन, जन्ती जाँदै हुनुहुन्छ कि आफै दुला भएर कि जन्ती कसैको लागि जाँदै हुनुहुन्छ?
यो फिल्मको कुरा गर्नुभएको नि होइन?
हजुर, फिल्मकै कुरा गरेको।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ नि केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ।
सो रियल लाइफमा चाहिँ कतिको जन्ती जानुभएको छ?
जन्ती त गइहालिन्छ नि। हजुर हजुर, सब फ्यामिली।
गइरहेछ भने साथीहरूकै होला होइन? ओके, सो जन्ती जाँदाखेरि सबभन्दा रमाइलो पल चाहिँ के लाग्छ तपाईँलाई?
सबभन्दा रमाइलो पल भन्दा रमाइलो लाग्छ, नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो नि अब सबै, अरू त के हो।
सो गरिमाजी, तपाईँ चाहिँ जन्ती जानुभएको
गएको छु, साथीभाइहरूको गएको छु,
छ, रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
के चाहिँ रमाइलो लाग्छ जन्ती?
त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको, अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
तपाईँलाई जन्तीको के छ अनुभव?
खासै गएको छैन, दुई चारचोटि गएको छु, तर मलाई चाहिँ सबभन्दा बोरिङ नै जन्ती जानेहरू हो जस्तो लाग्छ क्या। कुर्नुपर्छ त्यहाँ, अब भइरहेको हुन्छ कामहरू, केही गर्न मिल्दैन, कुरिराख्ने भयो सक्यो बिहा भने जस्तो हो होइन। मलाई चाहिँ अलिक बोरिङ लाग्छ जन्ती जाँदाखेरि चाहिँ।
काशिफजीलाई चाहिँ होइन, कुन कलाकारको स्पेसली कुन हिरोको चाहिँ जन्ते बाख्रो खान मन छ बिहामा गएर, कुन हिरोको?
जन्ते बाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। अब अरू पनि अब
अब बाँकी अरू
सौगात दाइको
जसले बोलाउँछ उसको खानु मन छ, अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त, बोलाइदिएन भने
सौगात दाइको सौगात दाइ त्यहाँ हुनुहुन्छ त, त्यत्रो ब्याचलर हुनुहुन्छ त त्यहाँ।
सौगात पनि ब्याचलर छ, अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
कसलाई जन्ती लिएर जानुहुन्छ तपाईँ चाहिँ आफ्नो बिहेमा?
अब कसलाई कसलाई भन्नु अब।
भन्नु न।
सिचुएसनमा भर पर्छ होइन,
हो, सिचुएसनमा भर पर्छ, ठिक भयो।
I mean ठुलो खालको बिहे मनपर्छ कि पुरै धुम धमाका सहितको
ओहो, त्यस्तो मन पर्दैन, एकदमै
मन
सानो जन्ती
सानो,
पर्छ
गरी?
एकदमै सानो, ठुलो चाहिँ मन पर्दैन धेरै।
गरिमाजीलाई चाहिँ कस्तो विवाह मनपर्छ? एकदम सिम्पल सानो कि ठुलो धेरै जन्ती लिएर मजाले नै आउन्
केटी मान्छेलाई सिम्पल मन पर्यो।
अब परिस्थिति अनुसार हुन्छ, अब कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने।
बेहुला भन्ने तरिकाको?
अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, त्यही भएर आफूले कतिसम्म गर्न सक्छु त्यो अनुसारले गर्छु होला बिहे। अब सानो ठुलो भनेर भन्दा पनि आफ्नो हैसियत अनुसार, आफ्नो घाँटीले निल्ने हड्डी अनुसार।
सो यता हाम्रो अरू कलाकारहरूलाई पनि सोध्नु न कस्तो भइरहेको छ एक्सपिरियन्स होइन, के छ क्यारेक्टर अलिकति बुझौँ न, तपाईँबाट जानु
क्यारेक्टर के भन्नु र?
क्यारेक्टर त धेरै अब भन्न मिलेन,
क्यारेक्टर धेरै भन्नु हुँदैन,
होइन, डेप्थमै जानु पर्दैन, सर्ट अलिकति।
रमाइलो छ।
एकदमै राम्रो अनि इम्पोर्टेन्ट क्यारेक्टर हो मेरो बुझाइमा चाहिँ, इम्पोर्टेन्ट क्यारेक्टर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नै म पनि कन्भिन्स भएको फिल्म गर्नलाई। प्लस अब टिम नै यस्तो राम्रो हुनुहुन्छ, अनि यो त अपर्च्युनिटी नै हो, नछोडौँ यसलाई भनेर चाहिँ म इन्भल्भ भइहालेँ।
ठिक छ टिम एज एन अब मैले इन्टरभ्यूमा पनि भनेको छु सायद सौगात दाइसँग काम गर्न मन छ लाइक त्यो टाइपको होइन। ठ्याक्कै संयोग नै यस्तो पऱ्यो कि मेरो डेब्यु मुभी नै दाइकै प्रोजेक्टमा भयो, एकदम त्यो कुराले पनि एकदम ह्याप्पी छु। अनि राइटर, डिरेक्टर, प्रोड्युसर सबैजनाले होइन अशोक दाईहरू उहाँहरूले एउटा चान्स दिनुभएको छ भनौँ न। अनि त्यो कुराहरूले पनि एकदमै मलाई आफू खुसी छु, त्यो गर्न पाइरहेको छु आफ्नो सिनियरहरूसँग।
अलिक ठुलो स्वरले बोल्नु भने माइकसम्म आयो।
त्यही त हरायो त आवाजै त्यही।
ए ओके, ठिक छ, खुसी छु, सबैजनासँग काम गर्न पाइरहेको छु। मेन चाहिँ अब सौगात दाईसँग मलाई काम गर्न मन थियो भनेर कुनै दिन एकदमै आफू सानो हुँदाखेरि पनि उहाँको मुभी हेरेर एउटा त्यो खालको इन्सपाइरेसन हुन्थ्यो नि त। त्यो हिसाबले उहाँकै मुभीमा यो संयोग नै यस्तै भयो कि उहाँसँग नै जुऱ्यो क्या डेब्यु हुँदा नै। अनि यस्तो राम्रो टिम पाएको छु, राम्रो छ, खुसी लाग्छ।
मलाई पनि एकदमै रमाइलो भइरहेछ। अनि ड्रिम टिमसँगै काम गरिरहेको छु नि त। अनि रिहर्सलमा पनि every day I look forward to it भन्नाले टाइम कहिले बितेको थाहा नै हुँदैन। अब हाम्रो तर्फबाट प्र्याक्टिस त गर्छौँ हामीले, अब एक्जिक्युसनमा कस्तो हुन्छ हाम्रै कामको प्लस अडियन्सहरूले कसरी लिनुहुन्छ त्यसमा चाहिँ इगर एन्ड एक्साइटेड पनि सबै मिसिएको छ।
सो अझ विशेष गरी धेरै बधाई गरिमाजीलाई नै दिनुपर्छ होला होइन, विशेष गरी किनभने अहिलेसम्म विशेष गरी साइड क्यारेक्टर पनि गरिरहनु भएको थियो, धेरै फिल्म पनि गर्नुभएको छ उहाँले।
हजुर हजुर।
र अहिले एक्कासी काम गरिरहँदाखेरि हुन्छ नि एकदमै हुन्छ नि अभिनयको खानी भनेर पनि भन्नुहुन्छ सौगातजीलाई। अलिकति डर कम्प्लेक्स फिल भइरहेको छ कि छैन उहाँसँग काम गर्दा गरिरहनु भएको छ त?
हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको जति इन्टरभ्यू अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ।
अलिकति होइन धेरै।
त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त। अनि अब नयाँ कलाकारहरूलाई कसरी गर्नु रेस्पोन्स गर्नुहुन्छ होला भन्ने थियो। उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ। र हजुरले भन्नुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। मेरो करियरको जर्नीको साक्षात रूपमा हुन्छ नि एकदम अगाडि बसेर हेरिरहनु भएको तपाईँहरू र दर्शकहरू नै हो होइन। म्युजिक भिडियोजदेखिबाट लिएर साइड क्यारेक्टरहरूदेखिबाट लिएर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ म एकदम नै कृतज्ञ छु। म सबैजनालाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
ओके, फाइनली अब हामी तपाईँलाई लिडमा देख्दैछौँ होइन। सौगातजी को एक्टरमा भएर रेडी हुनुभएको थियो कि अब चाहिँ मलाई अडियन्सले लिडमा नै एक्सेप्ट गर्न सक्छन् भन्ने कन्फिडेन्ट भएर चाहिँ रेडी हुनुभयो तपाईँ?
मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, अब मैले चाहिँ कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो। त्यसमा प्लस पोइन्ट सौगातजी पनि आउनुभयो, आसिफदा पनि आउनुभयो, लाइक एभ्री वान सबै टिम नै यति राम्रो टिम भयो कि मैले फर्स्ट डेब्यू मुभी जुन गरेको थिएँ, उहाँ राइटरकै स्क्रिप्टमा मैले काम गर्नु पाएँ। स्क्रिप्ट पनि त्यत्तिकै रमाइलो छ, अडियन्सहरू त्यत्तिकै इन्जोय गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ। त्यही भएर सबै फ्याक्टरहरूले प्लस गर्दै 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 गएर okay this is my time भन्ने फिल भयो मलाई।
ओके, र यो टाइम चाहिँ ठ्याक्कै एउटा सोधिहाल्न मन लाग्यो, जन्ती हिँड्नै आँटे जस्तो टाइम देखिरहेको छ क्या, सबले माला लगाएर भप्प परेर जन्ती नै जान आँटे जस्तो, जस्तो आसिफजीले चाहिँ फेरि लगाउनु भएको छैन।
दुईजना पैसा लिन मात्र बाँकी हो।
तपाईँ चाहिँ त्यो जन्ती जानेको विरोधमा हुनुहुन्छ फिल्ममा कि किन नलाउनु भएको तपाईँले माला?
त्यस्तो देखियो होला। म चाहिँ ठ्याक अहिले लास्ट मिनटमा आएको भएर मैले त्यहाँ माला लाउनु पाइनँ। माला त कसलाई लाउनु मन लाग्दैन।
सम्मान हो,
जस्तै अब दुईजना उहाँ कलाकारहरू सोधौँ होइन, उहाँ त्यस्तो फिल्महरू जो टिकटकबाट आउनुभयो, विशेष गरी हुन्छ नि उहाँलाई टिकटकबाट आउनुभएको कलाकारहरू धेरैजना त्यसरी गर्नुभएको होइन, म्युजिक भिडियो हुँदै फिल्मबाट आउनुभएको। त्यो यो जर्नीलाई देख्दा तपाईँहरूलाई चाहिँ के लाग्छ? सुन्नु सोध्दा पनि के लाग्छ? किनभने कमै त्यस्तो कलाकार हुनुहुन्छ नि जसले टिकटकबाट ख्याति कमाएर हुन्छ नि म्युजिक भिडियो हुँदै फिल्ममा काम गर्नुभएको छ, अझ उहाँले मेन लिड पनि गर्नुभएको छ।
हजुर
कस्तो लाग्छ यो जर्नी देख्दा चाहिँ?
हजुर, मलाई त भर्खर तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी, मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई त के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ होइन, यो चाहिँ नि एकदमै गलत हो भन्छु भनेर म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरेर राख्नु भएको छ उहाँले होइन, उहाँले अनि त्यो भएर मलाई आफूलाई पनि खुसी लागेको छ र त्यसरी आउनुभएको छ र अहिले हामीसँगै खेल्दैछौँ। हजुर
मलाई पनि खास उहाँ टिकटकबाट आएको भन्ने चाहिँ थाहा थिएन। उहाँको पहिलो काम चाहिँ पुष्पन प्रधानको गीत देखाएको थिएँ मैले, मलाई एकदम साह्रै मन परेको थियो त्यो गीत पनि, एकदम चर्चित, एउटा सपना एकदम चर्चित पनि भएको थियो।
एउटा सपना छ। हजुर,
अनि हाम्रै प्रडक्सनबाट पनि बन्ने म्युजिक भिडियोहरूमा बेला बेलामा उहाँको नाम चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन, तर नामहरू आइरहेको हुन्थ्यो। अनि भनेपछि त्यसरी चाहिँ मैले चिनिरहेको, तर टिकटकैबाट भनेर चाहिँ थाहा थिएन। तर टिकटकैबाट भए तापनि त्यो वाट्स रङ इन it भन्ने जस्तो लाग्छ। अनि किनभने एक्ज्याक्टली जस्तो हामीले इन्स्टाको फोटो म्युजिक भिडियोमा पनि रेशमा घिमिरेलाई टिकटकमै देखेरै सेलेक्ट गरे हो।
बेस भयो, प्लेटफर्म भयो मेरो लागि।
सो ट्यालेन्ट खोज्न जानै नपर्ने भएको छ नि त, ट्यालेन्ट हामीले सर्च गरेर हुन्छ नि।
तर उहाँले त पहिला एउटा फिल्म गरि पनि सक्नु भएको थियो।
त्यो बेला त तर हेरेको चाहिँ टिकटकमा हो, फिल्म हेरे होइन।
ओके, सो सायद अब फ्याङ्की नै भन्नु होला है, किनभने अब बल्ल आज फिल्म मुहुर्त हुँदैछ, फिल्मको अन्य सामग्री आउँदाखेरि अझ बढी हामीलाई पनि याद हुन्छ होला।
हजुर
हजुरहरूलाई पनि गाह्रो हुन्छ होला कुरा गर्नको लागि। Thank you so much. र अडियन्सलाई पनि त्यही बेलामा नै हामी के भन्ने भनेर कुराकानी गरौँ है त। Thank you.
हस्
Thank you so much,
हस्, thank you, thank you.
हस्, thank you, thank you.
thank you सबैलाई।